नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म गौतम रेग्मी।
म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। ग्यास्ट्रिकको औषधि र्यानिटिडिनले क्यान्सरको जोखिम, सचेत भएर प्रयोग गर्न औषधि व्यवस्था विभागको आग्रह।
प्रोभाबिलिटी है, अब गर्छ नै भनेर चाहिँ अहिलेसम्म त्यो ठोक्का गरेको छैन।
सरकारको कामकाजलाई लिएर नेकपामै असन्तुष्टि, समीक्षा गर्ने समय आइसकेको नेताहरूको भनाई।
सरकारहरूले लोकप्रिय काम गर्न सक्नु पर्यो।
सरकारको सामाजिक सुरक्षा योजनामा देखिएन रोजगारदाताको चासो, 9 लाख मध्ये 7,000 मात्र आबद्ध।
उहाँहरूले यहाँ नआइकन नहुने बाध्यकारी अवस्था सिर्जना गरिन्छ।
गैर आवासीय नेपाली संघको नेतृत्वका लागि आज मतदान, अध्यक्षमा कुमार पन्त र कुल आचार्य बीच प्रतिस्पर्धा।
लाल आयोग प्रतिवेदनको अवस्था सार्वजनिक गर्न सर्वोच्चको आदेश, सार्वजनिक गर्न मिल्ने नमिल्ने निर्णय गर्न 3 महिनाको समय।
बेलायत र EU बीच ब्रेक्जिट सम्बन्धी नयाँ सहमति, सहमतिको पक्षमा मतदान गर्न बेलायती प्रधानमन्त्रीको आह्वान।
र वुमेन च्याम्पियन्स लिगमा विराटनगर टाइटन्सद्वारा ललितपुर फाल्कन्स 4 विकेटले पराजित, अर्को खेलमा क्याट क्विन विजयी। गौतम, गैर आवासीय नेपाली सङ्घ एनआरएनको 9औं सम्मेलन काठमाडौँमा मङ्गलबारदेखि जारी छ। यो सम्मेलनले चाहिँ आगामी 2 वर्षका लागि नेतृत्व चयन गर्ने भनिएको छ र नेतृत्व चयनका लागि हिजो मतदान हुने भनिए पनि विवाद भएपछि आज मात्रै मतदान भएको छ।
हो, यसपटक एनआरएनए को 9औं महाधिवेशनमा विवादै विवाद धेरै भयो, व्यवस्थापकीय कमजोरी धेरै देखिए सुशील, र मतदान आज बिहानै 10:30 बजेबाट सुरु भए पनि बीचबीचमा रोकिँदै विभिन्न विवाद आउँदै फेरि सल्टिँदै मतदान हुँदै अगाडि बढेर अहिले आइपुग्दा मतदान सकिएको जानकारी हामीले प्राप्त गरेका छौँ र अब यो विषयमा हामी प्रत्यक्ष जानकारी गराउँदैछौँ, जसका लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता रोहित केसी। रोहित, गैर आवासीय नेपाली सङ्घको 9औं महाधिवेशन अन्तर्गतको निर्वाचन प्रक्रिया जुन निकै लामो समय लाग्यो, निकै विवादित पनि बन्यो, बीचबीचमा विभिन्न किसिमका अवरोधहरू पनि आए, अहिले के भइरहेको छ जानकारी गराउनुहोस्।
गौतम, खास गरी हामीले जुन प्रक्रियाको विषयमा यहाँबाट निरन्तर जानकारी गराइरहेका छौँ। अब मतदान सकिसकेपछि अब मतगणनाको चरणहरू अगाडि बढ्ने जानकारी प्राप्त भए बमोजिम केही समय पश्चात मुचुल्का उठाएर अब प्रक्रियाहरू अगाडि बढ्ने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ र सम्भवतः आजै यो मतगणनाको सबै चरणहरू सक्ने र त्यसपछि चाहिँ मत परिणाम सम्भवतः आजै उहाँहरूले घोषणा गर्न सक्ने स्थिति हुन्छ। यसको औपचारिक चाहिँ नतिजा घोषणा अथवा कार्यक्रमहरू चाहिँ भोलि हुने भनेर गौतम हामीले जानकारी प्राप्त गरेका छौँ।
रोहित, तपाईँ बिहानैदेखि यो कार्यक्रमको खबर सङ्कलनका क्रममा त्यहीँ हुनुहुन्छ। आज बिहान पनि विभिन्न विवाद आएको हामीले सुन्यौँ, खास गरी आज आएको विवाद के विषयमा थियो, कस्तो थियो, जानकारी गराइदिनुहोस् न।
आज खास गरी यो समूहका बीचमा चाहिँ अलिकति केही अस्पष्टताहरू हामीले देख्यौँ र यहाँ चाहिँ फर्जी मतका विषयमा केही टिप्पणीहरू थिए र यहाँ आइडेन्टिटी कार्ड चेक गर्ने विषयहरू र त्यसलाई चाहिँ सही रूपमा चाहिँ विवादरहित बनाउने विषयमा, धाँधली रहित बनाउने विषयमा कता कता चाहिँ व्यवस्थापकीय पाटाहरू चुकेको हो कि भन्ने विषयसँग सरकार राखेर यहाँ अलिकति विरोध प्रदर्शन पनि गरियो र त्यसमा चाहिँ मत चाहिँ दान गर्ने स्थितिलाई स्थगन गर्नुपर्छ भन्ने समयका आवाजहरू सुनिएको थियो। र यही सन्दर्भमा जोडेर म अलिकति विवादसँग जोडेर कुराकानी गर्न चाहन्छु। मसँग अध्यक्षको उम्मेदवार कुमार पन्त मसँगै हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ एभिन्युज टेलिभिजनमा।
धन्यवाद।
अब अहिले दिनभरिको गतिविधि निहाल्यो, अब मतदान भइसक्यो, मतगणनाको चरणहरू सुरु होला। एउटा चाहिँ अपेक्षा अब छ, तपाईँहरूले जित्ने नजित्नेसँगै नेतृत्वको चाहिँ एजेन्डाको विषयमा पनि अब चासोहरू छन्। कस्तो हुँदैछ माहौल, कति बेला सुरु गर्ने, कहिले सक्ने?
अहिले अब हामी 10 मिनट पछाडि मतगणना कार्य सुरु हुन्छ।
र लाग्छ यो 5-6 घन्टाभित्रमा मतगणना कार्यलाई सक्ने गरी हाम्रो निर्वाचन आयोगले तयारीहरू गरिरहेछ। त्यसको लागि तल काम हुँदैछ।
अब यसमा चाहिँ अलिकति तपाईँहरूप्रति टिप्पणीहरू छन् है, अन्यथा नमान्नुहोस् कि तपाईँहरूले चाहिँ यहाँ आइसकेपछि सबैलाई व्यवस्थापन गर्नुपर्ने विषयहरू, उहाँहरूलाई संस्कारयुक्त चाहिँ वातावरणमा यहाँ चाहिँ अन्य मत हाल्नुपर्ने विषयहरूमा पनि तपाईँहरूले त्यति व्यवस्थापन गर्न सक्नु भएन भनेर आलोचना सुनियो। यो विवादै विवाद किन?
होइन, एउटा विवाद त हिजो हामीले विवाद होइन, हिजो चाहिँ हामीले जुन एउटा इलेक्ट्रोनिक भोटिङ सिस्टमलाई चाहिँ हाम्रो यो राम लक्ष्मणद्वारा निर्मित एउटा चाहिँ मेसिन जुन कम्प्युटर हामीले युज गरेका थियौँ, विगत दुई कार्यकालसम्म हामीले त्यही मार्फत त्यही मेसिन मार्फत निर्वाचन गराएको हो। हिजो चाहिँ अनफर्चुनेटली भोटिङ प्रोसेस सुरु भइसके पछाडि त्यसले काम गरेन। नगरे पछाडि हाम्रो साथीहरू 3-4 घन्टासम्म लाइन लागिराख्नु भएको थियो। त्यो लाइन चाहिँ फर्केर जानु पऱ्यो र साथीहरू निराश भएर अलिकति आक्रोशित हुनुभएको हो। अब त्यो बाहेक अरू फर्जी त्यस्तो फर्जी मतदाता चाहिँ नै मतदाता इत्यादि भन्ने कुरा चाहिँ सबै त्यो हल्ला मात्रै हो। एक दुईवटा काहीँ नामहरू फरक परेको होइन, त्यो पनि म्याक्सिमम् 10वटा हो। नामहरू फरक परेको, थर चाहिँ उल्टो लेखेको अथवा नाम उल्टो लेखेको त्यस्तो भेटियो होइन, त्यो जम्मा धेरै पनि होइन, त्यो 8-10वटा। र त्यस्तो साथीहरूलाई चाहिँ मतदान प्रक्रियाबाट हामीले चाहिँ नि बाहिर पठायौँ। त्यसो हुनाले यसमा यो फर्जी मतदान भयो अथवा धाँधली भयो भन्ने कुराहरू यो साँचो होइन।
अब जस्तो अब तपाईँहरू जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उत्रिएर यहाँसम्म आउँदासम्मका पछाडि धेरै मिडियाहरूले टिका टिप्पणी गरिरहेको, निरन्तर तपाईँहरूप्रति कटाक्ष गरिरहेको हामीले देख्यौँ। यसको सन्देश त गतिलो गएन नि, होइन?
होइन, अब यसलाई मैले अर्को रूपमा लिन्छु। गैर आवासीय नेपाली सङ्घप्रति नेपालको राज्य, नेपालको सरकार, नेपाली जनताको ठुलो अपेक्षा छ। त्यसो भएको हुनाले यो चाहिँ अलिकति सुसंस्कृत समाज हुनुपर्छ, सभ्य हुनुपर्छ। गैर आवासीय नेपालीहरूले यिनीहरू सधैँभरि चाहिँ पोजिटिभ भाइब्रेसन जाने खालको कार्यहरू नेपालमा आएर गर्नुपर्छ, कामहरू गर्नुपर्छ भनेर हामीलाई सजग बनाएको भन्ने रूपमा लिएको छु मैले। अब सानातिना क्रिटिसाइजहरू गर्दैमा त्यो बाहेकको पोजिटिभ कुराहरू पनि त लेखिया छ नि। यत्रो चाहिँ गैर आवासीय नेपालीहरूले पठाएको रेमिटेन्सले गर्दा नेपालको अर्थतन्त्र धानेको छ, 35% हिस्सा त अहिले पनि त्यसले बोकेको छ। अनि गैर आवासीय नेपाली साथीहरूले पठाएको जुन रेमिटेन्स, जुन लगानीले नेपालमा यति ठुल्ठुलो ठुलो श्रम बजार क्रिएट गरेको छ, श्रमिकहरू रोजगारीका अवसरहरू सिर्जना गरेको छ।
तर लगानी पुगेको छैन भन्ने टिप्पणी पनि छ।
त्यो कुरा होइन, लगानी अब गैर आवासीय, यसमा पनि गैर आवासीय नेपाली सङ्घप्रति, गैर आवासीय नेपालीहरूप्रति राज्यले असाध्यै ठुलो अपेक्षा गरेको छ र हामी त्यति सक्षम छ कि छैनौँ त त्यो राज्यले अपेक्षा गरेको सबै कुरा पुरा गर्न सक्ने अवस्थामा गैर आवासीय नेपालीहरूको सञ्जाल, गैर आवासीय नेपाली सङ्घ त्यति सक्षम छ कि छैन त भन्ने कुरा चाहिँ हो। अब यसमा मलाई लाग्छ त्यो अपेक्षा धेरै भएको हुनाले अलिकति चाहिँ आएन भन्ने कुराहरू हो। अब आजको दिनमा हेर्नु हो भने यहाँ सबैभन्दा ठुलो चाहिँ नेपालमा हस्पिटल उपेन्द्र महतोले खोल्नु भएको छ, डाक्टर शेष घलेले चाहिँ नि ठुलो होटल खोल्नु भएको छ, अनि त्यस पछाडि जीवा लामिछानेले त्यत्रो ठुलो ब्याङ्क खोल्नु भएको छ, वर्तमान अध्यक्ष भवन भट्ट, म थुप्रै लगायत धेरै साथीहरूले नेपालमा लगानी गर्नुभएको छ र त्यसले गर्दा ठुलो चाहिँ श्रम हाम्रो रोजगारहरू चाहिँ को अवसरहरू नेपालमा क्रिएट गरेको छ।
ठिक छ, यो
त्यसो भएको हुनाले त्यो छैन यहाँ केही गरेन गैर आवासीय नेपालीहरूले भन्ने कुरा साँचो होइन।
ठिक छ, समयको चाप छ, छोटोमा अन्तिममा यो जोड्न चाहन्छु। अलिकति तपाईँहरू अब मत हालिसकेपछि मतको चाहिँ नतिजा के आउने हो हामी त्यो प्रतीक्षामा छौँ। तर हामी तपाईँ दुवै अध्यक्षलाई शुभकामना दिन चाहन्छु, तपाईँहरू जित्नुहोस्, नयाँ एजेन्डाहरू ल्याउनुहोस् र सुदृढीकरणका विषयमा केही चाहिँ नयाँ अनुहारहरू देख्न पाइयोस्, होइन? अब तपाईँको एजेन्डाहरू के हुनेछन्? यहाँ राजनीति बढी घुस्यो भन्ने सम्मका चाहिँ तपाईँहरूको आलोचनाबाट सुरु भएर व्यवस्थापनसम्म पनि सिक्नुपर्छ है भन्ने छ। अन्तिममा तपाईँ यदि अध्यक्ष भइहाल्नु भयो भने, निर्वाचित भइहाल्नु भयो भने के के गर्नुहुन्छ?
मैले मेरो मेनिफेस्टोमै भनेको छु, किन मैले म आफू उम्मेदवार हुनुभन्दा अगाडि नै मेरो घोषणापत्रमा भनेको छु, नेपाल गैर आवासीय नेपाली सङ्घमा राजनीतिकरण गर्न खोजिएको छ जबरजस्ती। अब यहाँ पनि हिजो होटलहरूमा मैले देखेँ पार्टीका ठुल्ठुला नेताहरू यहाँ आउनु भएको छ, त्यो गैर आवासीय नेपाली त्यो कोठा कोठामा जानुभएको छ, के आवश्यकता छ यसको? होइन, तपाईँहरूले नेपाल होइन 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 होइन, हामीले बोलाएर आएको होइन, उहाँहरू आउनुभएको छ।
दुवैले बोलाउनु भयो कि एकजनाले मात्र?
अब अनावश्यक पोलिटिकलाइज गर्न खोज्नु भएको छ यो संस्थालाई। गैर आवासीय नेपालीहरू 80 लाख नेपालीहरू एकताबद्ध भएर चाहिँ बस्न चाहन्छन्, नेपालको हितको निम्ति समृद्धिको निम्ति काम गर्न चाहन्छन् भनेपछि यसलाई पोलिटिकल्ली विभाजित नगरिदिनुहोस्। तपाईँहरूले जति पोलिटिक्स गरिन्छ यसैमा गर्नुहोस् भन्दा भन्दै पनि उहाँहरूले नसुनेर चाहिँ हाम्रो संस्थालाई पोलिटिकलाइज गर्न खोजिएको छ। र अबदेखि हामीले यसलाई यो राजनीति गर्ने मान्छेहरूबाट संस्थालाई जोगाउनको लागि, राजनीतिज्ञहरूबाट संस्थालाई जोगाउनको लागि नेक्स्टचोटिदेखि नै मैले एजेन्डाको रूपमा के भनेको छु भने अब भोटिङ नेपालमा हुँदैन, हामी अनलाइन भोटिङ गर्छौँ। हरेक गैर आवासीय नेपालीहरूले आफू बसेको घरबाट हरेक सदस्यले घर घरबाट अनलाइन भोटिङ मार्फत भोटिङ गर्नुहुनेछ। र चाहिँ यो डेलिगेट्सहरू चाहिँ हामी साँगुरो बनाएर लाने होइन कि डेलिगेट्सलाई अब फराकिलो बनाउँछौँ। जति पनि हाम्रो सदस्यहरू छन् ती सबै सदस्यहरूले मतदान प्रक्रियामा भाग लिन पाउनुहुनेछ। र मैले भनेको छु बरु गैर आवासीय नेपाली सङ्घको सदस्य बन्नको लागि अबदेखि पञ्जीकृत सदस्यको पैसा तिरिराख्नु पर्दैन, फ्री अफ चार्ज यसको सदस्य बन्न सक्नुहुन्छ।
हवस् हवस्, धन्यवाद। तपाईँको प्रयास र पहल कायम रहोस्, शुभकामना।
यहाँलाई पनि धेरै धन्यवाद।
हस् दर्शक पनि हामीले उहाँसँग कुराकानी गरिसकेपछि अब अपेक्षा यही हो कि उहाँहरू अझ चाहिँ परिष्कृत रूपमा आउनुहोस्। र गौतम, हामीले जोडिरहेको विषय पनि यही हो दिनभर कि सकेसम्म चाहिँ संस्कार हस्तान्तरणको विषयमा उहाँहरू अब्बल भइदिए, सिक्ने हामीले नै हो उहाँबाट र नेपालले पनि फाइदा लिनेछ।
रोहित, हामीले अध्यक्षका एकजना प्रतिस्पर्धीको कुरा त सुन्यौँ, उहाँले सबै सकारात्मक अभिव्यक्ति दिनुभयो। यद्यपि यसको अर्को पाटो पनि छ जुन हामीले सामाजिक सञ्जाल र सञ्चार माध्यममा देखिरहेका छौँ। विमानस्थलमा गरिएको तोडफोड होस्, अभद्र व्यवहार होस् अथवा मतदान स्थलमा गरिएको टेबल कुर्ची तोडफोडसम्मका कुरा हुन्। यो विषयलाई लिएर सामाजिक सञ्जालमा गैर आवासीय नेपाली सङ्घ जसले आफूलाई अनुशासित पङ्क्ति बताउँछ, उहीबाट यस्तो अनुशासनहीन अराजक कामहरू भए भन्ने आलोचना बढिरहेको छ भने कतिपयले गैर आवासीय नेपाली सङ्घको यो औचित्यतामाथि नै प्रश्न उठाउन थालेका छन् र यसबाट पक्कै पनि जो प्रतिनिधि मतदानका लागि अहिले नेपालमा उपस्थित भएका छन् उनीहरू पनि जानकार छन्। उनीहरूको प्रतिक्रिया चाहिँ यो विषयमा के छ?
हो, यसभन्दा अगाडि हामीले यही विषय जोडेका हौँ र हाम्रो ध्यान पनि यसमा आकृष्ट भएको छ। खास गरी उहाँहरूले संस्कार, त्यसमा पनि अनुशासनका विषयहरू र विदेशमा सिकेको सिपलाई चाहिँ यहाँ हस्तान्तरण गर्ने सम्मको चाहिँ मुद्दा उठान गर्नुभएको छ। तर अब त्यसको व्यवहारिक कार्यान्वयनको पक्षमा उहाँहरू चुक्नुभयो। हामीले यहाँ लाइनमै उहाँहरूप्रति चाहिँ कटाक्ष गरिरहेको, विरोध प्रदर्शन गरिरहेको देख्यौँ र उहाँहरूले चाहिँ यहाँ जिन्दाबाद र मुर्दाबादको नारासम्म लाउनु भयो र लाल सलाम र जय नेपाल भन्ने सम्मका शब्दहरू यहाँ सुनिए र अरू चाहिँ जुन जुन विषयहरू यहाँ तपाईँ भोट माग्ने चाहिँ स्थितिहरू कायम गरियो र उहाँहरू यहाँ बसेर विभिन्न ग्रुपमा चाहिँ समूहमा आबद्ध भएर उहाँहरूले मत माग्नुभयो। यो सबै शैली हेर्दाखेरि देख्दाखेरि उहाँहरूले विदेशमा सिकेको चाहिँ सबै कुराहरू नेपालसम्म आइपुग्दाखेरि एकचोटिको नेपाली सधैँको नेपाली भने जस्तै फेरि उही आनी बानी नानीदेखिको लागेको बानी चाहिँ उहाँहरूले छोड्नु भएन कि भन्ने टिप्पणीहरू उहाँहरूकै सदस्यहरूबाट व्यक्त भएको देख्दाखेरि सुधार्नुपर्ने विषयहरू धेरै रहेछन् भन्ने कुरा चाहिँ प्रष्टै देखायो। गौतम।
हुन्छ रोहित, जानकारीका लागि धन्यवाद। तपाईँसँग हामी यो विषयमा फेरि पनि थप जानकारी लिनेछौँ। उहाँ हुनुहुन्थ्यो संवाददाता रोहित केसी, हामीलाई एनआरएनए को मतदानको बारेमा प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो। र सुशील, जतिसुकै विवाद आए पनि अहिले आएर मतदान सकिएको छ र अब केही बेरमा मतगणना सुरु हुने भनेर हामीले जानकारी पनि पायौँ।
हो गौतम, मंगलबारदेखि सुरु भएको एनआरएनए को नवौं सम्मेलनमा चाहिँ 2 वर्षे नेतृत्व चयन गर्नका लागि हिजै मतदान हुने भनिएको थियो, तर विवाद भएपछि आज मात्रै मतदान भएको छ र अहिले मतदान सकिएको छ भन्ने पनि खबर हामीले प्राप्त गर्यौं।
अब गैर आवासीय नेपाली सङ्घको यो नौ महाधिवेशनपछि अब हामी औषधिमा नै खराबी देखिएको प्रसङ्गतर्फ लागौँ। सुशील, केही औषधिहरू यस्ता छन् जसले जुन रोगका लागि हामी सेवन गर्छौँ त्यो रोग त केही हदसम्म निको बनाउला, तर त्यसको अर्को असर देखा पर्छ, अर्को साइड इफेक्ट हुन्छ भनेर अहिले औषधि व्यवस्था विभागले औषधि सेवन गर्दा ध्यान दिन नै आग्रह गर्नुपर्ने स्थिति आएको छ।
हो गौतम, यस्ता विभिन्न औषधिको प्रयोगले गर्दाखेरि चाहिँ क्यान्सर जस्ता खतरनाक रोगहरू पनि लाग्ने भनेर भनिएको छ र यस्ता औषधिहरू सेवन गर्नुभन्दा पहिला चाहिँ सचेत हुन पनि औषधि विभागले चाहिँ आग्रह गरेको छ। अब लाग्दैछौँ यसै सम्बन्धी खबरतर्फ। ग्यास्ट्रोओसोफेगल रिफ्लक्स अर्थात् DERD रोगका लागि प्रयोग हुने औषधिले क्यान्सर हुने सम्भावना भएको अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। र्यान्डिटिनिड औषधिमा यस्तो सम्भावना देखिएपछि औषधि व्यवस्था विभागले पनि स्वदेशमा उत्पादन हुने तथा विदेशबाट आयात हुने औषधिको परीक्षण गर्न उत्पादन तथा आयातकर्तालाई आग्रह गरेको छ।
Impurity International Agency for Research on Cancer IARC ले गरेको एक अध्ययनले र्यानिटिडिन औषधि अर्थात् ग्यास्ट्रिकको औषधिले क्यान्सर हुने सम्भावना देखिएको छ। ग्यास्ट्रिकको औषधिमा नाइट्रोसमिन इम्प्युरिटी नाइट्रोसोडिमिथलमाइन NDAM थोरै मात्रामा पाइएको छ र यसले मानिसलाई क्यान्सर हुन सक्ने अध्ययनले देखाएको छ। र्यानिटिडिन समूहको औषधिले क्यान्सरको जोखिम देखिएपछि अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन FDA ले पनि सतर्क रहन सार्वजनिक सूचना जारी गरिसकेको छ। उक्त सूचनापछि भारत, बङ्गलादेश लगायतका देशले यस्ता औषधिमा रोक लगाइसकेका छन्। नेपालमा पनि औषधि व्यवस्था विभागले यस्ता औषधि तथा कच्चा पदार्थमा NDAM तत्त्व भए नभएको यकिन गर्न सूचना जारी गरेको छ।
जसले चाहिँ उत्पादन गर्नुहुन्छ उत्पादकले पनि अब त्यो इम्प्युरिटी छ कि छैन भनेर चाहिँ त्यो एकचोटि हेर्नुहोस् होइन, यकिन गर्नुहोस्। अनि अब पैठारी भएर आउने औषधिहरूमा पनि अब ती चिजहरू छन् कि छैनन् भन्ने कुरा चाहिँ जो अब उताको चाहिँ उत्पादकहरूले होइन ती कुराहरू चाहिँ निर्क्योल गरेर यकिन गरेर मात्रै।
नेपालमा र्यानिटिडिन समूहका करिब 8वटा ब्रान्डका औषधि उत्पादन र आयात हुने गरेका छन्। नेपालमा 7वटा company Apex, Taurus, Lomus, Chemi Drugs, Curex, Mark Formulation औषधि कम्पनीहरूले ग्यास्ट्रिकको औषधि उत्पादन गर्दै आएका छन्। त्यसैले र्यानिटिडिन समूहका औषधिमा एनडीएमए भए नभएको जाँच गर्नुपर्ने औषधि व्यवस्था विभागले बताएको छ। साथै आम उपभोक्ता पनि यस्ता औषधि उपभोगमा सचेत भएर जानुपर्ने औषधि व्यवस्था विभागको सुझाव छ।
त्यसरी चाहिँ अब कन्ज्युम गर्ने चाहिँ अब हाम्रो चाहिँ बानी छ होइन। त्यहाँ चाहिँ यस्ता चाहिँ औषधिलाई चाहिँ अब यसमा यो देखिसकेपछि अब त्यसरी चाहिँ ओटिसीको रूपमा चाहिँ औषधि नखानु है, अलिकति सतर्क हुनु, कन्ज्युमर पनि अलिकति सतर्क हुनु पऱ्यो। चिकित्सकले सिफारिस गर्दाखेरि पनि अलिकति कन्सल्टेसन गरेर होइन चाहिँ यस्ता औषधिहरू चाहिँ प्रयोग गराउनु गर्नु भनेर चाहिँ त्यसरी चाहिँ भनेको हो। र हामीले
ग्यास्ट्रिक नेपालीहरूको अधिकांशमा देखिने रोग भएको छ। नेपालमा स्वदेशी तथा विदेशी गरी ग्यास्ट्रिक औषधि करिब 15 करोड रुपियाँको वार्षिक कारोबार हुने गरेको छ। त्यसैले पनि यो रोगको औषधि अन्य औषधिको तुलनामा धेरै उपभोग देखिन्छ। तर जनस्वास्थ्यमा प्रत्यक्ष असर गर्ने यस्ता औषधि प्रयोग गर्नु पूर्व उपभोक्ताले समेत सावधानी अपनाउनु पर्ने देखिन्छ। क्यामेरामा मनोज खड्का र सुरेश रजकको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
ग्यास्ट्रिकको औषधि र्यानिटिडिनले क्यान्सरको जोखिम, सचेत भएर प्रयोग गर्न औषधि व्यवस्था विभागको आग्रह।
प्रोभाबिलिटी है अब गर्छ नै भनेर चाहिँ अहिलेसम्म त्यो ठोक्का गरेको छैन।
सरकारको कामकाजलाई लिएर नेकपामै असन्तुष्टि, समीक्षा गर्ने समय आइसकेको नेताहरूको भनाई।
सरकारहरूले लोकप्रिय काम गर्न सक्नु पर्यो।
सरकारको सामाजिक सुरक्षा योजनामा देखिएन रोजगारदाताको चासो, 9 लाख मध्ये 7,000 मात्र आबद्ध।
उहाँहरूलाई यहाँ नआइकन नहुने बाध्यकारी अवस्था सिर्जना गरिन्छ।
गैर आवासीय नेपाली सङ्घको नेतृत्वका लागि मतदान सकियो। मतगणना केही बेरमा सुरु हुने, अध्यक्षमा कुमार पन्त र कुल आचार्य बीच प्रतिस्पर्धा।
लाल आयोग प्रतिवेदनको अवस्था सार्वजनिक गर्न सर्वोच्चको आदेश, सार्वजनिक गर्न मिल्ने नमिल्ने निर्णय गर्न 3 महिनाको समय।
बेलायत र EU बीच ब्रेक्जिट सम्बन्धी नयाँ सहमति, सहमतिको पक्षमा मतदान गर्न बेलायती प्रधानमन्त्रीको आह्वान।
र वुमेन च्याम्पियन्स लिगमा विराटनगर टाइटन्सद्वारा ललितपुर फाल्कन्स 4 विकेटले पराजित, अर्को खेलमा क्याट क्विन विजयी। गौतम, पछिल्ला दिनहरूमा प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति हेर्ने हो भने चाहिँ सरकारको काम कारबाहीप्रति केन्द्रित भएको देखिन्छ। सरकारले राम्रो काम गरेको भएको भनिए पनि विरोधीहरूले चाहिँ आलोचना गरेको भन्दै उनले असन्तुष्टि जनाउँदै आएका छन्।
तर प्रधानमन्त्रीको यही अभिव्यक्तिलाई नेकपाका अन्य नेताहरूले दिएको अभिव्यक्तिले काट्छ सुशील, किनभने प्रधानमन्त्रीले सरकारले राम्रो काम गरेको भनेर भनिरहँदा सरकारको कामकाजलाई लिएर नेकपाभित्रै असन्तुष्टि सुरु भएको छ र शीर्ष नेताहरूले नै सरकारको काम कारबाहीबारे समीक्षा गर्नुपर्ने समय आएको जस्ता अभिव्यक्ति पनि दिन थालेका छन्।
हो गौतम।
अब यसै सम्बन्धी थप खबर। नागरिक स्तरबाट सरकारको आलोचना भइरहँदा सरकारको कामकाजप्रति नेकपा सचिवालय सदस्य पनि असन्तुष्ट देखिएका छन्। प्रधानमन्त्रीले सरकारबाट उल्लेख्य काम भएको बताइरहँदा सचिवालयका नेताहरू प्रधानमन्त्रीको दाबीप्रति असहमति जनाइरहेका छन्।
नेकपाले चाडपर्वका अवसरमा आयोजना गरेको चियापान कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले सरकारले इतिहासमै उल्लेख्य काम गरेको दावी गरे। उनले केही नियोजित स्वार्थ बोकेका व्यक्तिले आँखा चिम्लेर सरकारको विरोध गरेको बताएका थिए। प्रधानमन्त्रीले सरकारको कामलाई आँखा खोलेर हेर्न आग्रह गरिरहँदा प्रधानमन्त्रीलाई नजिकबाट निहालिरहेका सचिवालयका सदस्यले भने सरकारको आलोचना गरेका छन्।
तिनटै तहका सरकारहरूले लोकप्रिय काम गर्न सक्नु पर्यो, प्रभावकारी काम गर्न सक्नु पर्यो, जनइच्छाहरूलाई र जनइच्छाहरूलाई प्रतिबिम्बित गर्न सक्नु पर्यो। अक्कासे खोर्सानी भएर काम गरेर काम छैन, हामीले तल भुइँतिर हेरेर काम गर्नुपर्छ।
प्रधानमन्त्रीले सार्वजनिक अभिव्यक्ति दिइरहँदा मञ्चमा बसेका सचिवालयका सदस्यले ओलीको सम्बोधनपछि सञ्चारकर्मी माझ जनआकांक्षालाई सरकारले सम्बोधन गर्न नसकेको बताए। सरकारको गति सुस्त भएकाले गम्भीर समीक्षा गर्ने समय आएको पूर्व प्रधानमन्त्री समेत भइसकेका सचिवालय सदस्यको भनाइरहेको थियो।
स्वाभाविक रूपमा यो सबैको लाभ हामीले केमा लिनुपर्दछ भने देशको विकासको काममा, जनताको कल्याणको काममा आफूलाई लगाएर यस अर्थमा सरकारले विगतका सबै अनुभवहरूलाई ध्यानमा राखेर नेपाली जनताको सुखको निम्ति, देशको समृद्धिको निम्ति अगाडि बढ्नु।
सरकारको कामको अपवाद बाहेक सत्तारूढ दलको सचिवालयले बचाउ गर्ने गरेको छ। 2/3 बहुमत सहितको सरकारको कामलाई लिएर स्थायी समिति तथा सचिवालयबाट समेत भएको आलोचनाले सरकारको असफलतालाई थप प्रष्ट पारेको छ। सरकार तथा नेतृत्वको आलोचनालाई महाधिवेशन नजिकिँदै गर्दा पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धाको रूपमा पनि बुझ्न सकिन्छ।
पार्टीको पनि त नेता हो प्रधानमन्त्री भनेको, होइन? त पार्टीको नेता भएपछि त उहाँले त नियन्त्रणमा त राख्नु नि त सक्नु पर्यो नि। खालि लोलोपोचो गरेर सबैलाई ठिक राख्छु भनेर त भएन, कहिले कहिले त अलिकति डिटरमाइन्ड भएर पनि चल्नुपर्ने हुन्छ। त आफ्नो सचिवालयको त उहाँको आफ्नै कर्मचारी हो।
सरकार गठन भएको 1.5 वर्ष बितिसक्दा प्रधानमन्त्री र पार्टी सरकारको कामलाई लिएर दुईतर्फी बन्न थालेका छन्। चुनावी घोषणापत्र कार्यान्वयनको बाटोमा कमजोर देखिनुका साथै सुरुवाती चरणमा घोषणा गरेका योजना र कार्यक्रमलाई पनि सरकारले गति दिन सकेको छैन। क्यामेरामा मनोज खड्काका साथमा विष्णु बसौला, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सञ्चार माध्यममा प्रयोग हुने तिमी शब्दलाई लिएर आपत्ति जनाएपछि सार्वजनिक रूपमा यो अभिव्यक्तिको चर्चा भएको छ। राजतन्त्रपछि प्रचलनमा आएका सम्मानित चार शब्दप्रति एकरूपताको उद्देश्यसहित सहज र सरलताको लागि सञ्चार माध्यमले प्रयोगमा ल्याएको तिमी शब्द अपमानजनक नै हो त?
हरेक सञ्चार माध्यमको आफ्नै शब्द चयन, भाषा, लवज र प्रस्तुति हुन्छ। सरकारी र केही निजी बाहेकका मूलधारका सबैजसो टेलिभिजन र पत्रपत्रिकाले राष्ट्र तथा सरकार प्रमुख, राज्यका चारै अङ्गका प्रमुख र सर्वसाधारणको लागि तिमी शब्द नै प्रयोग गर्ने गरेका छन्। विशेष गरी राजतन्त्रको अन्त्यपछि सञ्चार माध्यमले समेत आफूलाई परिवर्तित गर्दै सहजता र समानताको लागि तिमी शब्दको प्रयोग गर्न थालेका हुन्। तर मुलुकका 41औं प्रधानमन्त्री केपी ओलीले भने सार्वजनिक कार्यक्रमबाटै पटक पटक सञ्चार माध्यमको भाषाप्रति आपत्ति जनाउँदै आएका छन्।
सभ्यताका पर्खालहरू बाङबुङ भत्काइएको छ। शिष्टता, मर्यादा केही पनि छैन। पत्रकारले बाउलाई पनि तपाईँ भन्दैन, तिमीभन्दा माथि भन्दैन।
प्रधानमन्त्रीले अभिव्यक्ति मार्फत सोझै भाषामा सञ्चार माध्यमले राष्ट्रपति तथा प्रधानमन्त्रीलाई सम्मानको शब्द प्रयोग नगरेको बताएका छन्। साथै उनले सञ्चारकर्मीको परिवारसँग पनि जोडेर आफ्ना पितालाई पनि तपाईँ भन्न नजानेको बताए। तर वास्तविकता प्रधानमन्त्रीले भनेको जस्तो होइन। सञ्चारकर्मी तथा पत्रकार माध्यम मात्र हो। उसले आफ्नै पिता तथा परिवारका उच्च सदस्यका विषयमा आएको समाचारमा पनि सञ्चार माध्यमको भाषा पुस्तिकाको मापदण्ड कार्यान्वयन गर्नै पर्छ।
कि तिमी भन्ने भन्ने कुरो गलत होइन, त्यसको दायरा फेरि दोहोऱ्याउँछु, दायरा फराकिलो चाहिँ पारेर लैजानुपर्छ। तर तपाईँ भन्ने सम्बोधनलाई लोपै हुने किसिमले अगाडि बढ्नु हुँदैन, किनभने समाजको प्रतिबिम्ब हुनुपर्छ पत्रकारिता पनि।
नेपालमा सरकार प्रमुख, सांसद, संवैधानिक आयोग तथा कूटनैतिक निकायका प्रमुख र पदाधिकारीलाई सामान्यतया चार प्रकारका शब्दले सम्बोधन गर्ने गरिएको छ। सम्माननीय, महामहिम, श्रीमान, माननीय शब्द पदभन्दा अगाडि सम्मानको लागि प्रयोग हुँदै आएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिको आशयलाई आधार मान्ने हो भने सबै पदलाई समाचारमा छुट्टा छुट्टै सम्मानको शब्द प्रयोग गर्नुपर्ने हुन्छ। यी सबै शब्दलाई प्रयोग गर्न सञ्चार माध्यम र समाचार संस्थाको लागि असम्भव जस्तै छ। यसर्थ सञ्चार माध्यमले आफ्नो सुविधाको लागि प्रयोग गर्ने तिमी शब्द पनि आफैमा सम्मान दर्शाउन अपर्याप्त शब्द होइन।
पहिले राजदरबारमा राजदरबारीय भाषाको प्रयोग गर्ने अनि यी यस्ता साना कुराहरूलाई चाहिँ भएन भन्नु पनि मिलेन। त्यसकारण आदर गर्ने ठाउँमा हामीले चाहिने जति आदरपूर्वक शब्दहरू प्रयोग गर्ने गरौँ र अनावश्यक चापलुसी चाकडी देखाउने खालका शब्दहरूको चाहिँ त्याग गरौँ।
प्रधानमन्त्रीले यसअघि गुठी विधेयक फिर्ता लिएको जानकारी गराउने क्रममा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा पनि भाषाप्रति असन्तुष्टि व्यक्त गरेका थिए। सरकारको कामलाई लिएर चौतर्फी आलोचना र असन्तुष्टि बढिरहेका बेला उनले आफ्नो सम्मानको शब्दका लागि सञ्चार माध्यमप्रति आक्रोशित हुनुभन्दा जनअपेक्षा अनुसार काम गरे पदप्रतिको सम्मान अझ बढ्नेछ। क्यामेरामा सबिन महर्जनका साथमा विष्णु बसौला, काठमाडौँ।
मधेस आन्दोलन एवं थारू आन्दोलनका क्रममा भएको घटनाका बारेमा पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा बनेको आयोगले तयार पारेको प्रतिवेदन सार्वजनिक गर्न सर्वोच्च अदालतले सरकारलाई निर्देशन दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश सपना मल्ल प्रधानको इजलासले प्रतिवेदन सार्वजनिक गर्न नसकिने भए 3 महिनाभित्र कारण सार्वजनिक गर्न भनेको छ। अधिवक्ता शशिधर पाण्डेले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न गृह मन्त्रालय र सूचना आयोगको नाममा उत्प्रेषणको आदेश जारी गर्न माग गर्दै सर्वोच्चमा रिट दिएका थिए, तर उक्त रिट भने खारेज भएको छ। सरकारले 2073 साल असोज 2 गते पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा न्यायिक आयोग गठन गरेको थियो। कुल 3264वटा उजुरीमाथि छानबिन गरेर आयोगले 2074 साल माघ 29 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको थियो। तर अहिलेसम्म सरकारले लाल आयोगको प्रतिवेदन सार्वजनिक गरेको छैन। यो प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै राष्ट्रिय जनता पार्टीले संसदमा अवरोध गरेपछि सभामुखले पटक पटक सार्वजनिक गर्न रुलिङ समेत गरेका थिए। सरकारले भने उक्त प्रतिवेदन अध्ययन गरिरहेको र उपयुक्त समयमा सार्वजनिक गर्ने जवाफ दिँदै आएको थियो। सर्वोच्च आदेशले सरकारलाई दिएको निर्देशनपछि अब सामाजिक सुरक्षा योजनाको कुरा गरौँ सुशील। जुन उत्साहका साथ सरकारले सामाजिक सुरक्षा योजना लागू गरेको घोषणा गरेको थियो, तर यसको कार्यान्वयन पक्षमा भने त्यति उत्साह देखिएन। किनभने दोस्रो पटक पनि यो योजनामा सहभागी हुन भनेर म्याद थप गरियो। यद्यपि रोजगारदाता र यसमा आबद्ध हुने श्रमिकहरूको सङ्ख्या भने निकै न्यून रहेको छ।
हो गौतम, यो सामाजिक सुरक्षा कोषमा चाहिँ अनिवार्य रूपमा आबद्ध हुनुपर्ने भन्ने थियो र अहिलेसम्म आउँदाखेरि 9 लाख मध्ये अहिलेसम्म 7,000 मात्र यस सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। अब लागौँ यसै सम्बन्धी खबरतर्फ। निजी क्षेत्रका उद्योग र प्रतिष्ठानलाई सामाजिक सुरक्षा कोषमा अनिवार्य रूपमा आबद्ध हुन दिइएको म्याद बिहिबार सकिएको छ। सरकारले दोस्रो पटक आबद्ध गराउने गरी समयावधि तोके पनि सन्तोषजनक सहभागिता भने देखिएको छैन। यससँगै यस योजनामा रोजगारदातालाई अनिवार्य आबद्ध गराउने गरी नीति ल्याइने जनाइएको छ। सामाजिक सुरक्षा कोषमा आबद्ध हुने समयावधि बिहिबारबाट सकिएको छ। कोषमा यो अवधिसम्म 7,100 रोजगारदाता र 90,000को हाराहारीमा कर्मचारी दर्ता भएका छन्। केन्द्रीय तथ्याङ्क विभागको पछिल्लो आर्थिक गणना अनुसार भने देशभर 9 लाख भन्दा बढी व्यावसायिक प्रतिष्ठान छन्। त्यस्तै ती प्रतिष्ठानले 32,28,000को हाराहारीमा रोजगारी सिर्जना गरेका छन्। तर त्यसअनुसार यो अवधिसम्म रोजगारदाताको आबद्धता भने उल्लेखनीय हुन सकेको छैन। यससँगै रोजगारदातालाई अनिवार्य सामाजिक सुरक्षा योजनामा ल्याउने उद्देश्यसहित सरकारले बाध्यताकारी नीति ल्याउने जनाएको छ।
केही क्राइटेरिया बनाएर अनि उहाँहरूलाई यहाँ नआइकन नहुने बाध्यकारी अवस्था सिर्जना गरिन्छ। त्यसमा चाहिँ जस्तै ट्याक्सको कुरामा उहाँहरूलाई रोक्न सकिएला अथवा नवीकरणका कुराहरू हुन्छन् अथवा चाहिँ कुनै अनुमति सिफारिसका कुराहरू हुन्छन् नि, त्यहाँबाट उहाँहरूलाई चाहिँ उहाँहरूका फाइलहरू रोक्का गरेर कुनै सरकारी सेवा सुविधा लिनुपर्ने ठाउँमा चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्धता भएको नभई त्यो सुविधा प्रदान नगर्ने हिसाबमा।
सरकारले गत मङ्सिर महिनामा तामझामका साथ निजी क्षेत्रका कामदारका लागि भन्दै योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको शुभारम्भ गरेको थियो। त्यससँगै गत साउन महिनादेखि यो कार्यक्रम कार्यान्वयनमा आयो, तर अहिलेसम्म पनि धेरै रोजगारदातालाई यसबारेको जानकारी अभाव छ।
भर्खर भर्खर बुझ्दैछौँ। पहिला हल्ला चाहिँ ठुलै भयो होइन, पोलमा गाड्ने काम चाहिँ भयो, तर तर हाम्रोसम्म जुन लेभलसम्म आउनुपर्ने थियो त्यो लेभलसम्म चाहिँ अहिलेसम्म आएको छैन कि हो। अनि त्यो नआए पछाडि चाहिँ आफै खोज्दै, तिर्खाएपछि समुद्र धाएको जस्तै हामी आफै खोज्दै आएको कि।
होइन, यसको त अब सामाजिक सुरक्षा कोषको चाहिँ कुरा चाहिँ अलि अगाडिदेखि आउन चाहिँ आएको हो, तर अब अहिले चाहिँ हामीलाई चाहिँ अहिले भर्खर भर्खर मात्रै थाहा भयो चाहिँ अब सरकारले यहाँनिर चाहिँ अफिस स्थापना गरेर सामाजिक सुरक्षा कोष चाहिँ यसरी चाहिँ फर्म भराइरहेको छ होइन। अब चाहिँ यहाँ सबैलाई चाहिँ इन्ट्री गरिरहेको छ भन्ने कुरो त भर्खरै थाहा भयो हामीलाई त।
नेपालका ठूला व्यावसायिक घराना भनेर चिनिने केही प्रतिष्ठानहरू भने कोषमा दर्ता भइसकेका छन्। साथै अहिलेसम्म 5 करोड भन्दा बढी रकम सामाजिक सुरक्षा बापत कोषमा जम्मा भएको छ। रोजगारदाताको 20% र योगदानकर्ताले 11% गरी कुल 31% रकम यो कोषमा जम्मा हुन्छ। सुरक्षा कोषमा आबद्ध भएपछि औषधि उपचार तथा मातृत्व, दुर्घटना, अशक्तता, आश्रित परिवार र वृद्धलाई कोषले सञ्चालन गर्ने सामाजिक योजना अनुसार सुविधा उपलब्ध हुने व्यवस्था गरिएको छ।
अब पालो एभिन्युज एट स्पोर्ट्सको।
वुमन्स क्रिकेट लिग WCL मा विराटनगर टाइटन्स र क्याट क्विन्स काठमाडौँ जित हात पार्न सफल भएका छन्। बिहिबार टियु खेल मैदानमा भएको खेलमा ज्योति पाण्डेको उत्कृष्ट ब्याटिङमा विराटनगर टाइटन्सले ललितपुर फाल्कन्सलाई 4 विकेटले हराएको छ। पहिले ब्याटिङ गरेको ललितपुरले 20 ओभरमा 7 विकेट गुमाउँदै 122 रन जोड्यो। ललितपुरले अत्यन्त खराब सुरुवात गर्यो। पहिलो क्रमका 4 खेलाडीले दोहोरो रन छुन सकेनन्। यसपछि पुछारका खेलाडीहरूले इनिङ्स सम्हाल्ने प्रयास गरे। ममता चौधरीले 28, करुणा भण्डारीले 21, कृति सेन र सम्झना खड्काले समान अभिजित 13-13 रन जोड्दा ललितपुरले 122 रन जोड्यो। ललितपुरका 5 खेलाडी रनआउट भए पनि शबनम राई र आरती बिटारीले एक एक विकेट छाडे। जवाफमा 123 रनको विजय लक्ष्य विराटनगर टाइटन्सले 16 ओभरमा 6 विकेटको नोक्सानीमा सहजै पूरा गर्यो। ओपनर ज्योति पाण्डे र सोनु खड्काले शानदार साझेदारी गरे। यी दुई खेलाडीले पहिलो विकेटको लागि 83 रनको साझेदारी गर्दै टिमको जितलाई सहज बनाएका थिए। यो क्रममा ज्योति पाण्डेले अर्धशतकीय पारी समेत खेलिन्। ज्योतिले 65 र सोनु खड्काले 24 रन जोड्दा विराटनगर टाइटन्सले ललितपुरलाई सहजै 4 विकेटले पराजित गरेको हो। 4 विकेटको जितसँगै विराटनगरले विजयी सुरुवात गरेको छ। अर्को खेलमा राष्ट्रिय टिमकी कप्तान रुबिना छेत्रीको शानदार प्रदर्शनमा क्याट क्विन्स काठमाडौँले पोखरा पल्टनलाई 82 रनले पराजित गरेको छ। क्याट क्विन्सले 20 ओभरमा 5 विकेट गुमाउँदै 152 रन छोड्यो। क्याट क्विन्सले सुरुवात राम्रो गर्न सकेन, 22 रन जोड्दा दुई खेलाडी आउट भइसकेका थिए। यसपछि कप्तान रुबिना छेत्रीले इनिङ्स सम्हालिन्। शानदार ब्याटिङ गर्दै अभिजित 83 रनको योगदान दिइन्। उनले 67 बलको सामना गर्दै 14 चौका र 2 छक्काको मद्दतले अभिजित 83 रन जोडिन्। जवाफमा 153 रनको विजय लक्ष्य पछ्याएको पोखरा पल्टन 16.5 ओभरमा मात्र 70 रन जोडी अलआउट भयो। पोखराका खेलाडीहरूको तालमेलमै कमी देखियो। पोखराका 5 खेलाडी रनआउट भए। पोखराको लागि सरिता मगरले 17 र बिन्दु रावलले 13 रन जोड्दा अन्य कुनै पनि खेलाडीले दोहोरो रन छुन सकेनन्। 5 खेलाडी रनआउट हुँदा सरस्वती कुमारी र अप्सरी बेगमले 2-2 विकेट झारेका थिए। यसरी क्याट क्विन्सले 82 रनको जितका साथ पहिलो जित निकालेको छ। अघिल्लो खेलमा पनि क्याट क्विन्स पराजित भएको थियो। प्रतियोगिता अन्तर्गत शुक्रबार पनि दुई खेलहरू सञ्चालन हुनेछ। राष्ट्रिय टेबल टेनिस खेलाडीहरू अहिले 13औं दक्षिण एसियाली खेलकुद सागको तयारीमा जुटिरहेका छन्। 10 खेलाडी बन्द प्रशिक्षणमा छन्। करिब 6 महिनादेखि खेलाडीहरू बन्द प्रशिक्षणमा थिए, तर पछिल्लो एक साता भने उनीहरूको लागि उपलब्धिमूलक रह्यो। छुट्टै उत्साह थपिएको छ खेलाडीहरूमा। यसको कारण हो स्विस प्रशिक्षक पावेल रिहोरे। पावेल अत्यन्त छोटो समयको लागि नेपाल आएका हुन् र एक सातामा उनले 12 सेसन नेपाली खेलाडीहरूसँग बिताए, जुन अत्यन्त फलदायी भएको खेलाडीहरू बताउँछन्।
एज अ प्लेयर चाहिँ कस्तो भइरहेछ भने ट्रेनिङ गरेको चाहिँ 3 आवर्स 2 आवर्स ट्रेनिङ गरेको नै त्यो टाइम सिधेको नै पत्ता हुँदैन कि त्यस्तो इन्ट्रेस्टिङ र रमाइलो भइरहेछ। इम्प्रुभमेन्ट पनि त्यही अनुसार भइरहेको हुन्छ।
हेर्दा यो छोटो टाइम जस्तो, छोटोमा पनि धेरै कुराहरू, धेरै नै एउटा नौलो कुराहरू पनि आएको छ। इफेक्टिभ धेरै हाम्रो लागि चाहिँ अहिले साफ गेमको नजिकै गर्दाखेरि धेरै युटिलाइज हुने टाइपको।
प्रशिक्षण निरन्तर नै भइरहेको थियो, तर यति सानो अवधिकै प्रशिक्षणमा किन खेलाडीहरू मक्ख परे त? यसको पनि कारण छ। घरेलु प्रशिक्षक र विदेशी प्रशिक्षकको प्रशिक्षणमा छोटो समयमै धेरै अन्तर खेलाडीहरूले महसुस गरे।
फरक त अलि ड्रास्टिकै फरक छ। अब जस्तै हाम्रो वार्मअप भनेर नै अब नर्मली प्यासिभ टाइपको वार्मअप थियो होइन, अब उहाँको वार्मअपै एकदमै एक्टिभ कि इभन 2 आवर्सै हामीले यस्तो एफोर्ट र इन्टेन्सिटी ट्रेनिङ बढी भइरहेको हुन्छ कि अब हाम्रो नेपालमा गर्दाखेरि त 2 आवर्ससम्म खेल्दाखेरि पनि थाकेको फिलै हुँदैन, उहाँकोमा त 2 आवर्स भनेको नै इनफ हुन्छ ट्रेनिङै।
अहिले फरक मैले पाएँ धेरै नै होइन। उहाँले चाहिँ अब एउटा हामीले जुन बनाउने प्रोग्रामहरूदेखि लिएर होइन, खेलाडीहरूलाई चाहिँ कसरी मोटिभेट गर्ने, कसरी चाहिँ एक्सर्साइजहरू पनि कसरी अब एउटा चाहिँ इन्जोय टाइपले चाहिँ एक्सर्साइजहरू गराउने टाइपको होइन, खेलाडीहरूलाई चाहिँ थाहै नपाइकन उसले चाहिँ त्यो चिजहरू चाहिँ दिइरहेको हुने रहेछ क्या इन्डाइरेक्टली होइन, फिजिकल्ली भनौँ एउटा मेन्टली त्यो स्ट्रङ बनाउँदै लाने क्या।
प्रशिक्षक पावेलले भने नेपाली खेलाडीहरूले मेहनत गर्ने बताए, तर कमी कमजोरी धेरै रहेको, जसले अन्तर्राष्ट्रिय स्तरमा पदकको आश गर्न नमिल्ने उनले बताएका छन्।
All player works very good, very hard. Yeah, everybody. Yeah, I have only positive answer. Yeah, the return is too safety, too slowly. Yeah, it's not so good quality for international table tennis.
यो छोटो प्रशिक्षणले बन्द प्रशिक्षणको समय अवधि लामो भए पनि उपलब्धिमूलक छ या छैन अनि विशेषतः प्रशिक्षकहरूको शैली क्षमतामा प्रश्न गर्न मिल्ने स्थिति सृजना भएको छ। 12औं साग सकिँदा पनि समस्या प्रशिक्षक र प्रशिक्षण शैलीलाई औँलाइएको थियो, तर यसमा कुनै सुधार अझै हुन सकेको छैन। यसको ज्वलन्त उदाहरण बनेको छ टेबल टेनिस खेल र खेलाडीहरू। 6 दिनको छोटो प्रशिक्षण सकाई स्विस प्रशिक्षक पावेल शुक्रबार स्विजरल्यान्ड प्रस्थान गर्दैछन्। खेलाडीहरूले भने सागसम्मै यस किसिमको प्रशिक्षण भएको खण्डमा पदक जित्न सक्ने बताएका छन्।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।